वाइसिएलले आगामी ज्येष्ठ 17, 18 र 19मा काठमाडौँको कमलादीमा आफ्नो तेस्रो राष्ट्रिय सम्मेलन आयोजना गरिराखेको छ र वाइसिएलका सन्दर्भमा यो सम्मेलन म पत्रकार साथीहरूका बीचमा भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र वाइसिएलका बारेमा आम प्रश्न आम मानिसहरूले उठाउने, तपाईँ पत्रकार साथीहरूले पनि सोध्ने र समाजका विभिन्न बेलामा विभिन्न कालखण्डमा विभिन्न घटनाहरूमा वाइसिएलका बारेमा केही प्रश्नहरू छन्। वाइसिएल, आजको वाइसिएल कस्तो वाइसिएल, आजको वाइसिएलको काम के हो, आजको वाइसिएलले के गर्छ भन्ने सन्दर्भमा हामीले थुप्रै ठाउँहरूमा प्रश्नहरूको सामना गर्ने गरेका छौँ। यो सन्दर्भमा म थोरै मत राख्छु। कहिलेकाहीँ हामीमाथि वाइसिएल भनेको लड्ने हो, भिड्ने हो, भाटा चलाउने हो, कारवाही गर्ने हो, वाइसिएल भनेको सडकको सङ्गठन मात्रै हो भन्ने ढङ्गले कहिलेकाहीँ प्रश्न उठ्छ। त्यो हिजो जरुरी थियो, एउटा कालखण्डमा वाइसिएलको यो भूमिका जरुरी थियो। जति बेला भाटा चलाउनु पर्थ्यो वाइसिएल नेपालले भाटा चलायो, जति बेला सङ्घर्ष गर्नु पर्थ्यो वाइसिएल नेपालले गर्यो, जति बेला भ्रष्टाचारका विरुद्ध लड्न पर्ने थियो, तिनलाई कालो मोसो दल्न पर्ने थियो, त्यति बेला दल्यो। तर आजको वाइसिएल त्यही वाइसिएल, आजको वाइसिएल हिजोको 64कै वाइसिएलको भूमिकामा रहेर यो वाइसिएल ले देश, राष्ट्र र जनताप्रति समर्पित हुन सक्दैन। यस अर्थमा आजको वाइसिएल, आजको सापेक्षताको वाइसिएल हामीलाई चाहिएको छ। हामीलाई भनेको स्मार्ट वाइसिएल चाहिएको छ। कहिलेकाहीँ हामीमाथि के प्रश्न पनि उठ्छ भने खोइ कता हरायो वाइसिएल, बाढी आउँदा वाइसिएल पुग्छ, भैँचालो आउँदा वाइसिएल पुग्छ, पार्टीलाई सङ्कट पर्दा वाइसिएल पुग्छ। तपाईँ पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। अस्ति हामीले गए 15 गते भिरकोटी मण्डपमा एउटा भव्य कार्यक्रम गऱ्यौँ। हाम्रो देशको प्रहरी प्रशासन सम्पूर्ण रूपमा तीन कुनेमा प्रतिक्रमणकारीहरूलाई कन्ट्रोल गर्नका निमित्त लागि पर्यो। भिरकोटी मण्डपको कार्यक्रमको व्यवस्थापन र सम्पूर्ण जिम्मेवारी वाइसिएलले लिएको थियो। त्यसैले आज हामीलाई चाहिएको स्मार्ट वाइसिएल हो एकातिर। अर्कोतिर युवा सङ्गठन अथवा युवाहरू राजनीतिकर्मी भन्ने बित्तिकै अथवा युवा सङ्गठनको काम भनेको राजनीति मात्रै गर्ने हो, ढुङ्गामुढा मात्रै हान्ने हो, सडकमा गएर नारा मात्रै लाउने हो, यस्तो बुझाइ कहिलेकाहीँ यताउता हुने गर्छ। युवा सङ्गठनको काम यो मात्रै होइन। हाम्रो देशमा बेरोजगारी छ, हाम्रो देशबाट विदेश पलायनको ठुलो सङ्ख्या छ। त्यस अर्थमा उत्पादनको क्षेत्रमा पनि युवा सङ्गठनहरू, राजनीतिक सङ्गठनहरूले काम गर्नुपर्छ भनेर हामी एउटा ग्रेट डिबेट बहसमा जाँदैछौँ। त्यो जेठ 17, 18 र 19 गते हुने राष्ट्रिय सम्मेलनमा यो डिबेटमा वाइसिएल नेपाल जान्छ। पहिलो मैले वाइसिएल नेपालको बारेमा राखेँ। दोस्रो, हाम्रा काम पार्टी नेकपा माओवादी केन्द्र, तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि कहिलेकाहीँ हामीलाई सोध्नुहुन्छ त्यत्रो ठुलो पार्टी यत्रो किन भयो? हामी पनि यही विषयमा छलफल गरिराखेका छौँ। त्यत्रो ठुलो पार्टी यत्रो किन भयो भन्दाखेरि हाम्रो पार्टीले गम्भीर समीक्षा गर्नुपर्छ, हाम्रो पार्टी जनतामा फर्कनुपर्छ भनेर फर्कन पनि थालेका छौँ र पार्टी निर्माणमा वाइसिएलले योभन्दा बढी भूमिका निर्वाह गर्ने बेला आयो। त्यसैले वाइसिएलले पार्टी निर्माणमा पनि भूमिका निर्वाह गर्छ एकातिर। अर्कोतिर पार्टी आफ्नो समीक्षासहित हामी जहाँ थियौँ, जहाँबाट आयौँ, हाम्रो टेक्ने जमिन जुन हो त्यो जमिनभन्दा त्यो जमिन छोडिसके पछाडि पार्टी यो अवस्थामा छ भनेपछि हामी फर्केर अहिले मधेस के अरे तराई मधेस अभियान सञ्चालन गरिराखेको छ र त्यहाँ पत्रकार साथीहरूले हेरिराख्नु भएको छ। हामी जनताको बिचमा फर्केका छौँ। दोस्रो मैले पार्टीको सन्दर्भ राखेँ। तेस्रो सरकारको बारेमा थोरै। हाम्रो देशमा सरकार छैन। हाम्रो सरकार हुने सिंहदरबारमा माफियाहरूको ग्याङ छ, यो सरकार होइन। सरकार थियो भने सरकारले राम्रा मान्छेहरू मन पराउनु पर्थ्यो, राम्रा कुरा मन पराउनु पर्थ्यो, राम्रो एजेन्डा सरकारले बोक्नु पर्थ्यो र जनताको पक्षमा सरकार देखिन पर्थ्यो। सरकार माफियाहरूको पक्षमा देखिन्छ, नराम्रा मान्छेहरूको पक्षमा देखिन्छ, नराम्रा एजेन्डाहरूको पक्षमा देखिन्छ। राम्रा मान्छे, योग्य मान्छेहरूलाई कि बलात् निकालिन्छ कि राजीनामा दिन बाध्य बनाइन्छ। तपाईँले टियुदेखि तपाईँले शिक्षा मन्त्रालयसम्म हेर्नुभयो भनेदेखि अस्ति भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिनु भनेको राम्रा मान्छेहरूलाई ठाउँ छैन, यहाँ नराम्रा मान्छेहरूलाई ठाउँ छ। सरकार।
माफियाहरूसँग घुस लिन्छ दानका नाममा, तपाईँहरूले पनि खिच्नुभयो होला, त्यो पनि बाजा बजाएर, बाजा बजाएर दान लिने प्रधानमन्त्री यो सरकार अथवा जनताको प्रधानमन्त्री होइन। त्यस अर्थमा यो देशमा सरकार छैन, यो देशमा ग्याङहरू, माफियाहरू छन्। ती माफियाहरूले सरकारका नाममा सरकारको के अरे मुकुन्डोमा यो देश चलाइराखेका छन्। मेरो विचारमा अहिले सरकारको नेतृत्व गरिराखेका भनिएका प्रधानमन्त्रीले बाट यो देश प्रतिगमनको खतरामा छ। मानिसहरू सरकारको अनुभूति गरिराखेका छैनन् र सडकमा यङहरू आइराखेका छन्। तिनलाई 62-63 पछाडि जन्मिएका अथवा राजतन्त्रको कालखण्ड पछाडि जन्मिएका युवाहरूलाई कतै राजा पो बरु ठिक हो कि भनेको यो सरकारको प्रधानमन्त्री भन्दा राजा पो बरु बेस्ट हो कि, अलि भद्र जस्तो देखिन्छ, अलि भलाद्मी जस्तो देखिन्छ। सरकारको प्रधानमन्त्री त रत्न पार्कमा कुनै दिन यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ, मुकुन्दे नामका एकजना साथी थिए, उनी उफ्री जस्तै यो सरकारका प्रधानमन्त्री उफ्रँदै हिँडेका छन्। तीभन्दा राजा भलाद्मी जस्तो देखिन थाले पछाडि गणतन्त्रको अहिले सबैभन्दा बढी खतरा राजावादी, प्रतिगमनकारी या अरूबाट होइन, गणतन्त्रलाई सबैभन्दा बढी खतरा यो देशको प्रधानमन्त्रीबाट छ। त्यसैले यो देशमा सरकार छैन। मैले सरकारको बारेमा राखेँ। तेस्रो, समसामयिक परिस्थितिको बारेमा शिक्षकहरू सडकमा छन्। भूमि आयोग ल्याउनलाई बल प्रयोग हुन्छ, मैले त्यो भएर माफियाको भनेको है। भूमि विधेयक ल्याउनलाई बल प्रयोग हुन्छ, तर शिक्षकहरूसँग विभिन्न कालखण्डका सरकारले जे सम्झौता गरेको छ ती गुरुहरू हुन्। हाम्रो देश अहिले जहाँ पुगेको छ, यो देश यहाँ पुर्याउनका निमित्त विद्यार्थी उत्पादन गर्ने, नेता उत्पादन गर्ने, स्वयं केपी ओली उत्पादन गर्ने गुरुहरू चाहिँ हाम्रा मागको सुनवाई हुनु पर्यो भनेर सडकमा आएर बस्नु भएको छ। तीप्रति सरकारले देखाएको के अरे तपाईँको उदासीनता, यसरी हेर्दाखेरि अहिलेको परिस्थितिमा गुरुहरूका माग, शिक्षकहरूका माग जो भद्र आन्दोलन भएको छ त्यो माग पुरा गर्नुपर्छ एकातिर। अर्कोतिर सरकारले माफियाकरण गरिराखेको छ देश। तपाईँले लोड सेडिङ सुरु भयो थाहा पाउनुभयो होला, इन्भर्टर व्यापारीहरू आउँछन्, अब इन्भर्टर व्यापारीहरू आउँछन्। यो सरकारलाई इन्भर्टर व्यापारीहरू मनपर्छ, यो सरकारलाई एउटा तामाङको छोरोले देशलाई उज्यालो बनाएको मन पर्दैन। त्यस अर्थमा अहिलेको परिस्थिति, अहिलेको सापेक्षतामा यो देशको प्रधानमन्त्रीका नाममा जो रहेका छन् तिनले तुरुन्तै राजीनामा दिएर अरू कोही योग्य, अरू कोही नयाँ माओवादी होइन है, फेरि माओवादी होइन, माओवादी सरकारमा जाँदैन। तपाईँहरूले पनि कहिलेकाहीँ हामीलाई के भन्नुहुन्छ भने तिमीहरू लोभी भयो होइन, हामी त सरकारभन्दा बाहिर जनता कहाँ जाँदा भात खान पाइरहेका छौँ, त्यसैले हामी बाहिरै बस्न चाहन्छौँ। कोही बनुन् तर केपी ओली रहित, उहाँले हिजो भन्नुभयो केपी ओली रहित एमाले सोच्ने, केपी ओली रहित देश सोच्ने। एमाले त के गर्नुहुन्छ, तपाईँै गर्नुहोस्। तपाईँका बालाई बाको प्रसङ्ग उहाँले निकाले हो, मैले होइन, छुच्चो बोलेन भन्नु होला। उहाँले उहाँको बाको कुरा गर्नुभएको छ हिजो, उहाँको बालाई अध्यक्ष बनाए नि हुन्छ नेकपा एमालेको, तर यो देशलाई चाहिँ केपी ओली हुँदैन। यो देशलाई चाहिँ मुक्त गर्नुहोस्, कम्तीमा गणतन्त्रलाई केपी ओलीबाट मुक्त गर्नुपर्छ, नत्र गणतन्त्र धरापमा पर्छ। यस अर्थमा मैले समसामयिक स्थितिमा त्यसो भने माओवादी के गर्छ, 84सम्म माओवादी जाँदैन, माओवादी जाँदैन एउटा। दोस्रो कुरा, मैले पत्रकार साथीहरूका बीचमा माओवादी हुनुको नाताले, माओवादीको कार्यकर्ता हुनुको नाताले, माओवादीको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले के भन्न चाहन्छु भनेदेखि 84को चुनाव हामी एक्लै लड्छौँ। हामीले त्यो यसअगाडिको रिइलेक्सनमा पनि लड्यौँ स्थानीय तहको, हामीले पत्रकार, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घमा पनि लड्यौँ। हामी त अस्ति आएका केटाकेटी नै हौँ, हामीले पत्रकार महासङ्घमा पनि ठुला दलहरूसँग प्रतिस्पर्धा गऱ्यौँ। अस्ति तपाईँहरूले के अरे वकिल बारको चुनावमा हेर्नुभयो होला, बारको चुनावमा कहिल्यै मिल्दैनौँ भन्ने गगनजी कता हुनुहुन्छ सोधिदिनु होला, भेट भयो भनेदेखि यो के अरे तपाईँको गठबन्धन चाहिँ गरिन्न भनेर भन्नुहुन्थ्यो। विश्वप्रकाशजी कता हुनुहुन्छ, हुन त हामी कहिलेकाहीँ फुटसल खेल्छौँ सँगै, उहाँहरू कता हुनुहुन्छ तपाईँले मिल्यो भने सोधिदिनु होला। उहाँहरू बारमा मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू सोभिउन मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू पत्रकार मिलेर लड्दै हुनुहुन्छ। मिल्न पर्ने ठाउँमा उहाँहरू पुग्नुभयो र एक्लै भिड्ने ठाउँमा हामी पुग्यौँ। हामीले त्यस अर्थमा 84मा हामी एक्लै लड्छौँ। स्वाभिमानको 10,000, स्वाभिमानको 10 सिट हाम्रो लागि प्यारो हुन्छ। हामी कहिले काङ्ग्रेस बोक्यौँ अलिकति बिग्र्यौँ, कहिले एमाले बोक्यौँ अलिकति बिग्र्यौँ, अब हामी गनाउनी मोजा लगाएर हाम्रो काँधमा चढ्न आउने केपी ओलीहरूलाई बोक्दैनौँ। त्यो मोजा धेरै गनायो। अर्को पटक काङ्ग्रेस बोक्यौँ, र्याल चौँदै आए बुढा, तिनले हाम्रा मुखमा र्याल चुहाए। त्यसकारण काङ्ग्रेस पनि बोक्दैनौँ, हामी एक्लै लड्छौँ। मैले यति कुरा पत्रकार साथीहरूका बिचमा यो चारवटा विषय राखेँ। हस्, धन्यवाद, thank you.
प्रश्न गरौँ न एउटा, मिल्छ?
हुन्छ
यस्तो अलि पछिल्लो प्रसङ्गबाटै म गएँ। तपाईँले अब एक्लै चुनाव लड्छौँ, माओवादी केन्द्र कोहीसँग गठबन्धन गर्न तयार छैन, अब गर्दैन भनेर भनिरहँदाखेरि जति बेला सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला काङ्ग्रेसले अब कोहीसँग गठबन्धन गर्ने निर्णय गरेकै दिन उहाँले चाहिँ त्यसैको आरोप लगाएर केपी ओलीको बुइटोड्न जानुभएको होइन। अहिले तपाईँहरू एक्लै लड्ने स्थितिमा कसरी पुग्नु?
अब नगर्ने भने यहाँभन्दा अगाडि जे जे गल्ती गरियो गरियो, अब एक्लै लड्ने भनेको यो देश परिवर्तन गर्न, गणतन्त्र ल्याउन, जनयुद्ध लड्न एक्लै गर्दाखेरि पनि भयो जनताको साथमा। हिजो गल्ती अलिअलि भयो भन्यौँ नि त, हाम्रो पार्टीले भन्यो नि त, अलिअलि समीक्षा गऱ्यौँ, अलिअलि हिँड्नु नहुने बाटो हिँड्यौँ, सिंहदरबारमा पछि पछाडि उही भट्टीबाट निस्किया जो पनि जड्या भने जस्तो हामी पनि सिंहदरबारमा पुग्दाखेरि अलिअलि बिटो लियौँ। त्यस अर्थमा अब नगर्ने भनेको।
जस्तो पछिल्लो समय यहाँले अलिकति कुरा त उठाउनु भयो, जो यो गणतन्त्रमा प्रचण्डज्यूले नै भनेअनुसार सुन्दर फुलहरू उम्रिएका छन् युवाहरू, विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्ति मात्रै सरकारले बेइज्जत तरिकाले बहिर्गमन गराएका भनिएका कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई चाहिँ राज्यले प्रतिशोध साध्यो भनेर भनिरहँदाखेरि तपाईँहरूको चाहिँ के छ स्पष्ट धारणा त्यो पार्टीको? त्यो आएको छैन, तपाईँ जिम्मेवार व्यक्ति भएको नाताले उहाँहरू माथि भएको प्रहारलाई कुन रूपमा लिएको छ पार्टी?
मैले अघि नै भने देशमा प्रधानमन्त्री छैनन्। प्रधानमन्त्रीका नाममा धेरै त कति गाली गर्ने, उहाँले गाली गरे नि गाली गर्यो मलाई धेरै भनेर रिसाउनु भएको छ। यहाँबाट तपाईँहरूका बिचमा नि गाली गर्दाखेरि उति राम्रो नहोला। उहाँको स्वास्थ्य स्थितिले साथ दिइराखेको छैन। उहाँ राम्रा मान्छेहरूलाई नराम्रो देख्ने, बुझ्नु भएन के, राम्रो चिजहरूलाई नराम्रो देख्ने, कालोलाई रातो देख्ने, रातोलाई कालो देख्ने, सेतोलाई हरियो देख्ने उहाँलाई रोग छ। तपाईँले भनेका पात्रहरूमाथि एउटा देशको प्रधानमन्त्री एउटा महानगरको मेयरसँग फाइट खेल्न जाँदैन बुद्धिमान प्रधानमन्त्री। एउटा प्रधानमन्त्री एउटा नगरको मेयरसँग फाइट खेल्न जाँदैन, एउटा प्राधिकरणको जीएमसँग फाइट खेल्न जाँदैन, एउटा के अरे तपाईँको विश्वविद्यालयको कुलपतिसँग है उपकुलपतिसँग फाइट खेल्न जाँदैन प्रधानमन्त्री। उसै पनि उपकुलपति पढेर आएको होला नि त, उसै पनि उपकुलपति त्यत्तिकै त भएको होइन होला। त्यसैले उहाँलाई रातोलाई सेतो, सेतोलाई रातो, हरियो यस्तै यस्तै उल्टो उल्टो देख्ने बानी छ। त्यस अर्थमा राम्रा मान्छेहरू यो देशमा बस्ने अवस्था सिर्जना भइराखेको छैन। त्यस अर्थमा हामीले भने जस्तै बालेनहरू प्रतिस्पर्धामा राजनीतिमा आउँदाखेरि स्वागत गर्नुपर्छ। बालेन जस्ता, हर्क साम्पाङहरू जस्ता, हाम्रो अध्यक्षले भन्नुभयो गणतन्त्रका फुलहरू हुन् भनेर, त्यस अर्थमा हामीलाई पनि सोच्ने ठाउँ हुन्छ, हामीलाई पनि सोच्नका निमित्त खबरदारी हुन्छ। त्यस अर्थमा मैले यति भने।
त्यो वाइसिएल तपाईँले भन्नुभयो परिमार्जित भएर नयाँ ढङ्गले प्रस्तुत हुनुपर्छ भनिरहँदाखेरि यो विरोध चाहिँ यसरी माइकबाट मात्रै गरेर सम्भव होला त? वाइसिएल किन सडकमा आउन सक्दैन?
सडकमा नआउने, मैले अघि नै के भने भनेदेखि राजनीतिक दलका भातृ सङ्गठन अथवा युवाहरूको काम सडकमा आउने मात्रै हो त। एकछिन म भन्दै, एकछिन नै म भन्दैछु, होइन माइकबाट बोलेर मात्रै पनि होइन, भाषण गरेर मात्रै पनि होइन, सडकमा आएर मात्रै पनि होइन।
माइकबाट विरोध गरेर मात्रै यो समस्याको समाधान होला त?
अहिले हाम्रो जेन्युन समस्या कहाँ छ भन्दा अहिले हाम्रो समस्या भनेको युवाहरूका बिचमा बेरोजगारीको समस्या छ। तिनले रोजगार पाइराखेका छैनन्। देशमा सबभन्दा राम्रा पढिएकाहरू चाहिँ के अरे पढ्ने स्टुडेन्ट अथवा पढ्ने विद्यार्थी, पढ्ने मान्छे त्यो चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसो गर्दाखेरि राजनीतिक दलका युवा सङ्गठनहरूले उत्पादन र स्वरोजगारमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। सडकमा आउने दिन आउला, सङ्कट पर्यो भनेदेखि त्यति बेला आउने, सङ्कट पर्यो भनेदेखि त्यति बेला सङ्घर्ष गर्ने। त्यो पार्ट पनि मैले होइन, त्यो गर्नु हुँदैन भन्न खोजेको होइन। कुरा कति मात्रै हो भनेदेखि चाहिँ त्यही मात्रै काम होइन भनेको उत्पादनको क्षेत्रमा, सिपमूलक क्षमता अभिवृद्धिको क्षेत्रमा युवाहरू मास्टर्स गरेकोले खेती गर्नु हुँदैन भनेर कसले भनेको? हामी कहाँ त्यो प्रचलन जस्तो छ, पढेको मान्छे किसान गर्नु हुँदैन। हामी धनियाँ किनेर अहिले हुँदा हुँदा त मैले पछिल्लो समयको आँकडा हेर्दाखेरि गुन्द्रुक चाइनाबाट ल्याएर खानुपर्ने स्थिति हाम्रो जे भइरहेको छ, यो क्षेत्र र यो सेक्टरमा पनि राजनीतिक दलका युवा सङ्गठनहरूले काम गर्नुपर्छ। हामी त्यतातिर यो सम्मेलनमा एउटा डिबेट गरेर सङ्गठनलाई त्यतातिर लैजान चाहिराखेका छौँ। राजनीतिक काम त छँदैछ, मूलभूत रूपमा राजनीतिक काम छँदैछ। तपाईँले भने जस्तो सङ्कट पऱ्यो भने फेरि लड्छ, वाइसिएलले लड्छ, आउँछ, सडकमा पनि आउँछ। मैले त्यसो भन्न खोजेको।
सो माओवादी केन्द्र अहिले संसदमा तेस्रो पार्टी छ, प्रमुख प्रतिपक्ष पनि छ। चौथो ठुलो दलका सभापतिलाई यति बेला प्रतिशोध साधेर जेलमा राखियो भनेर विश्लेषकहरूले भनिरहेका बेलामा माओवादी केन्द्र जो प्रमुख प्रतिपक्ष हुँदाहुँदै यो विषयको मुद्दालाई चाहिँ प्रखर रूपमा उठाउन सकेको छैन। किन रासोपा चाहिँ युवाहरूको पार्टी अगाडि नआओस् भन्ने पक्षमा माओवादी केन्द्र पनि हो?
यहाँ दुईटा कुरा छ, एउटा कानुनी कुरा छ, अर्को चाहिँ पोलिटिकल कुरा छ। कानुनी कोणबाट तपाईँले मेरो विचार माग्नुहुन्छ भनेदेखि कानुनले आफ्नो काम गर्न पाउनुपर्छ। त्यो रवि लामिछानेका बारेमा नि, त्यो प्रचण्डको बारेमा पनि, त्यो दीपशिखाको बारेमा पनि कानुनले आफ्नो काम गर्न पाउनुपर्छ। हामी के अरे तपाईँको कानुनलाई सर्वश्रेष्ठ ठान्छौँ, पहिलो कुरा। दोस्रो कुरा, राज्यले कानुनी उपायहरू अपनाउँदाखेरि प्रतिशोध र इगोसहित अपनाउँछ या अपनाउँदैन भन्ने दोस्रो कुरा चाहिँ पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो। अहिलेको सरकारले उही मुद्दा, समान मुद्दा, समान प्रकरणमा केही मान्छेहरू त्यही दिन अदालत पुग्ने, हाजिर हुने, त्यही दिन के अरे तपाईँको छुट्ने र त्यही दिन सफाइ पाउने जस्तो, अनि उही समान केसमा कोही चाहिँ पटक पटक समातिनु पर्ने, पटक पटक जेल जानु पर्ने, पोलिटिकल्ली प्रतिशोधपूर्ण छ र खेदजन्य छ। न्यायिक हिसाबले न्यायका आफ्ना कामहरू अगाडि बढाउन्। यो तपाईँले सोधेको क्वेसनको उत्तर यही हो।
पोलिटिकल रूपमा चाहिँ त्यो सामान्य प्रक्रिया होइन, त्यो प्रतिशोधै हो।
त्यसो भने त सहकारी प्रकरणमा मुसिने सबैभन्दा धेरै यो देशमा एमालेका साथीहरू हुनुहुन्छ।
एमालेको त नीति नै हो नि।
एमालेको नीति सहकारी नीति हो। त्यो भित्र पर्दाखेरि ठगिनेको के अरे।